हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले नेपाली व्याकरणको एउटा महत्त्वपूर्ण टपिक कालमा हामी कुरा गर्नेवाला छौँ। काल भन्नाले समय, कालले समयलाई बोध गराउँछ। अब कालका तीन प्रकार हुन्छन्। फर्स्ट नम्बरमा छ वर्तमान काल, सेकेन्ड नम्बरमा छ भूतकाल र थर्ड नम्बरमा छ भविष्यतकाल। अब वर्तमान काल जुन छ त्यसको तीनवटा पक्ष हुन्छ। फर्स्ट नम्बरमा समान्य वर्तमान, सेकेन्ड नम्बरमा अपूर्ण वर्तमान र थर्ड नम्बरमा पूर्ण वर्तमान। त्यस्तै भूतकालको पाँचवटा पक्ष हुन्छ। फर्स्ट नम्बर सामान्य भूत, सेकेन्ड नम्बर अपूर्ण भूत, थर्ड नम्बर पूर्ण भूत, त्यस्तै फोर्थ नम्बर अज्ञात भूत र लास्ट अभ्यस्त भूत। त्यस्तै भविष्यतकालको पनि तीनवटा पक्ष, समान्य भविष्यत, अर्को अपूर्ण भविष्यत, अर्को पूर्ण भविष्यत। यस्तै गरी अब हामी यी सबै कालहरूका जुन पक्षहरू छ त्यसको सूत्र र उदाहरण दिएर हामी पुरै काल यहाँ बुझ्न प्रयास गरौँ। अब यो कालको जुन पक्ष छ त्यसको सूत्र लेख्नुभन्दा र बुझ्नुभन्दा पहिला हामीलाई धातु, यहाँ धातु, त्यसपछि क्रियापद, क्रियापद, कर्ता र कर्म, हामीलाई यति कुरा थाहा हुनु पर्यो। धातु के छ, क्रियापद के छ, कर्ता कस्तोलाई भन्ने, कर्म कस्तोलाई भन्ने, यी जबसम्म थाहा हुँदैन तबसम्म तपाईले कालमा केही बुझ्न सक्नुहुन्न। त्यही भएर पहिला हामी धातु, क्रियापद, कर्ता र कर्म हामी बुझ्न प्रयास गरौँ। साथीहरू, नेपालीमा एउटा वाक्य हुनलाई हामीलाई सबभन्दा पहिला कर्ताको आवश्यक पर्छ, त्यसपछि कर्म आवश्यक पर्छ, त्यसपछि धातु र क्रियापद हामीलाई चाहिन्छ। अब कर्ता कसलाई भन्ने, कर्म कसलाई भन्ने, धातु कसलाई भन्ने र क्रियापद कसलाई भन्ने हामी यसमा त्यही बुझ्नेवाला छौँ। मैले यहाँ एउटा इक्जाम्पल दिएछु, म एकचोटि भन्छु। यसमा राम के छ, कर्ता छ, त्यसपछि यो भात के छ, कर्म छ, त्यसपछि यो खान्छ छ, त्यसमा धातु पनि छ र क्रियापद पनि छ, जसमा खा जुन छ त्यो छ धातु, त्यसपछि जुन छ छ यसमा छ त्यो के छ, क्रियापद। अब कसरी यहाँ त्यही हामी बुझ्न आएका छौँ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। कर्ता, कर्ता कसलाई भन्छ, जसले काम गर्छ, काम गर्नेवाला जुन व्यक्ति हुन्छ त्यसलाई भन्छ कर्ता। अब यहाँ छ राम भात खान्छ, खानेवाला काम कसले गरिरहेछ, रामले, त्यही भएर यो कर्ता हुन्छ। र कर्तालाई अर्को तरिकाले कसरी चिन्न सक्छ भन्दाखेरि सबभन्दा वाक्यको सबभन्दा सुरुमा जुन लेखेको हुन्छ त्यो कर्ता हुन्छ। कुनै पनि वाक्यको सबभन्दा सुरुमा जुन लेखेको हुन्छ त्यो कर्ता हुन्छ। अब कर्ता एक वचन पनि हुन सक्छ, बहुवचन पनि हुन सक्छ, स्त्रीलिङ्ग पुल्लिङ्ग जे पनि हुन सक्छ, तर वाक्यको सुरुमा जुन लेखेको हुन्छ त्यो कर्ता हुन्छ। यहाँ राम छ सुरुमा, राम कर्ता भयो। अर्को छ कर्म, कर्ताले गरेको कामको असर। कर्ताले, यो जुन कर्ता छ यसले जुन काम गर्छ र जुन कामको असर जसमा पर्छ त्यो कर्म भइहाल्छ। जस्तै राम के गरिरहेछ, खाना खाइरहेछ, सरी भात खाइरहेछ, त राम खानेवाला काम गरिरहेछ अनि खाने जुन खान्छ त्यसको असर कसमा परिरहेछ, भातमा, भात खाइरहेछ, यो भइहाल्यो कर्म। त अर्को तरिका के छ कर्म चिन्ने कि कर्ता पछि, कर्ता र क्रियाको बिचमा कर्ता पछिको जुन सेकेन्डवाला जुन पार्ट हुन्छ त्यो भनेको कर्म हुन्छ। कुनै पनि वाक्यमा सुरुमा कर्ता हुन्छ र त्यसपछि कर्म हुन्छ। त्यस्तै धातु, क्रियाको मूल रूपलाई धातु भनिन्छ। अब मूल रूप भन्दाखेरि यहाँ खान्छ, सबभन्दा पहिले यहाँ क्रियापद, धातुको अन्त्यमा लागेको छ र थि का पदहरूलाई क्रियापद भनिन्छ। यहाँ छ र थि का क्रियापद, यहाँ कुन क्रियापद छ, छ छ, कुनै अवस्थामा हुन सक्छ खायो, खायो, त यो यसमा के छ, थि का क्रियापद छ। त्यसपछि यो जुन छ त्यसलाई भन्छ क्रियापद, क्रियापद, अनि क्रियापदलाई हटाइदियो, त्यसपछि यो के बच्यो, खा, त खा भयो धातु। जस्तै अर्को पनि क्रिया लिन सक्नुहुन्छ, मतलब यहाँ भयो तपाईँको गाउँ छ, के भयो, गाउँ छ, यो छ के छ, क्रिया, क्रियापद, र गाउँ के छ, यहाँ गाउँ छ, त गाउँ के छ, धातु। त कुनै पनि जुन क्रिया लेखेको हुन्छ त्यसको लास्टमा जुन छ या त थि का क्रियापद हुन्छ त्यो क्रियापद हुन्छ, र यो हटाइदिन्छ, बाँकी जुन हुन्छ त्यो के हुन्छ, धातु हुन्छ। जस्तै मैले यहाँ लेखिदिएँ सुत, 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 यहाँ छ उठ, यहाँ छ बस, यहाँ छ घुम, यहाँ छ काट। योहरू के छ? धातु। योहरू के छ? धातु। यस्तै मैले लेखिदिएँ छ, छु, छौँ, छिन, छस। यहाँ मैले लेखिदिएँ थि, सरी थियो। यहाँ मैले लेखिदिएँ यौँ, यहाँ मैले लेखिदिएँ इस, यहाँ मैले लेखिदिएँ इन। योहरू के छ? क्रियापद। के छ? क्रियापद। तपाईले क्रियापद र धातु दुवै बुझिहाल्नु भएको होला जस्तो मलाई आशा छ। I hope यो तपाईले बुझिहाल्नु भएको होला। अब यति बुझिहाल्नु भयो भने तपाईले काल बुझ्न सक्नुहुन्छ। त्यस्तै अब हामी वाक्य बनाउँदा कस्तो खालको कर्ताले कस्तो खालको छ का क्रियापदहरू लिन्छ त्यो अब हामी हेरिहालौँ। र यसपछि कस्तो खालको कर्ताले कस्तो खालको थि का क्रियापद लिन्छ त्यो पनि हामी एकचोटि हेरिहालौँ। त्यसपछि हामी काल बुझ्न सुरु गरौँला। अब यहाँ कर्ता छ, त्यसपछि छ का क्रियापद। त कर्ता धेरै हुन सक्छ। जस्तै एकचोटिमा म आयो त मले के गर्छ? छ का क्रियापदमा छु लिन्छ। त्यसपछि हामीले के गर्छ? छ का क्रियापदमा छौँ लिन्छ, त्यो चन्द्रबिन्दु भएको छौँ लिन्छ। त्यसपछि तले के गर्छ? छस लिन्छ। त्यसपछि तिमीले के गर्छ? छौँ लिन्छ। यहाँ बिना चन्द्रबिन्दुको, यो चन्द्रबिन्दु छ, यो बिना चन्द्रबिन्दु छ। नेपालीमा यति यतिको पनि प्रब्लम हुन सक्छ। त्यसपछि तपाईमा के हुन्छ? नो हुन्छ, नो हुन्छ। त्यस्तै हजुर, हजुरमा के हुन्छ? बक्स्नु हुन्छ, बक्स्नु हुन्छ। त्यस्तै ऊ, उसँग के हुन्छ? छ। त्यसपछि उनी, उनीसँग के हुन्छ? छिन या त छे। यहाँ उनीसँग तिनी पनि आउन सक्छ, तिनी या त उनी जे पनि हुन सक्छ। तिनी होस् या त उनी होस्, त्योसँग छिन लगाउनु छ या त छे लगाउनु छ। यो स्त्रीलिङ्गको लागि युज हुन्छ। स्त्रीलिङ्ग हुन्छ भने त्यो अवस्थामा तिनी या त उनी, त त्यो अवस्थामा छिन या त युज हुन्छ क्रियापदमा या त छे युज हुन्छ। त्यस्तै उनीहरू छ भने छन् युज हुन्छ। अब यति क्रियापद तपाईँले बुझिहाल्नुभयो भने कालमा जुन पनि कालमा चेन्ज गर्न सक्नुहुन्छ, या त वर्तमान काल या त भविष्यत काल। किन भविष्यत कालमा पनि छ का क्रियापद नै युज हुन्छ, वर्तमान कालमा पनि छ का क्रियापद नै युज हुन्छ। अब हामी थि का क्रियापद हेरौँ। अब थि का क्रियापद कस्तो खालको कर्ताले वाक्यमा आउँदा कस्तो खालको थि का क्रियापदहरू युज गर्छ, अब हामी त्यो हेरौँ। जस्तै म आयो भने भूतकालमा के लिन्छ? थि का क्रियापदमा ए लिन्छ, यो पनि चन्द्रबिन्दु वाला ए लिन्छ। त्यसपछि हामी आयो भने हामीले के गर्छ? यो लिन्छ चन्द्रबिन्दु वाला। त्यसपछि तले के गर्छ? इस। त्यसपछि तिमीले के गर्छ? यो लिन्छ बिना चन्द्रबिन्दु वाला। त्यसपछि तपाईले के लिन्छ? नु भयो, नु भयो। त्यस्तै हजुर, हजुरले के गर्छ? बक्स्नु भयो, बक्स्नु भयो। त्यस्तै ऊले के गर्छ? यो। त्यस्तै उनीहरूले के गर्छ? उनीहरूले ए बिना चन्द्रबिन्दु वाला। मले के गर्छ? ए लिन्छ चन्द्रबिन्दु वाला। तर यहाँ उनीहरूले के गर्छ? बिना चन्द्रबिन्दुको ए लेख्छ। त्यस्तै तिनी र उनी, तिनी वा उनी आयो भने इन या त ई, इन सरी इन या त ई, इन या त ई, यो दुईबाट कुनै एउटा युज गर्न सक्नुहुन्छ। तिनी या त उनी, यो स्त्रीलिङ्गको लागि युज हुन्छ। अब स्त्रीलिङ्गको युज भएको बेलामा या त इन लिने या त ई लिने। जस्तै आमा घर गई, सीता घर गइन्, त यो इन लिन सक्छौँ या त इन ई लिन सक्नुहुन्छ। यो थि का क्रियापद याद गर्नु या त नोट गरिहाल्नु, यो जरुरी छ। काल बुझ्ने बेलामा तपाईँले युज गर्नुपर्छ। र छ का क्रियापद जुन अगाडि मैले सिकाएको थिएँ त्यो पनि तपाईँले याद गरेर राख्नुहोस्। अब हामी काल बुझ्न जाउँ, त्यहाँ यो धेरै नै काम लाग्छ, त्यही भएर अहिले नै याद गरिहाल्नुहोस्। फाइनली अब हामी यहाँसम्म पुगिहाल्यौँ। फर्स्टमा छ वर्तमान काल। अब वर्तमान कालको तीनवटा पक्ष हुन्छ, मैले भनेको थिएँ योभन्दा अगाडि। त्यसभन्दा सबभन्दा पहिला छ समान्य वर्तमान काल। अब समान्य वर्तमान कालको मतलब हुन्छ अहिले कुन काम हुन्छ, अहिले कुनै काम हुन्छ, अहिले भइरहेको छैन र भएको पनि छैन तर हुन्छ, त्यस्तो जुन जनाउने काल हुन्छ त्यो समान्य वर्तमान काल हुन्छ। सबभन्दा पहिले यहाँ छ वर्तमान काल। त्यो भन्नाले अहिले कुनै काम हुन्छ या त अहिलेको जुन समय जनाउँछ त्यस्तोलाई भन्छ वर्तमान काल। वर्तमान समयलाई बोध गराउने जुन काल हुन्छ त्यसलाई भन्छ वर्तमान काल। समान्य वर्तमान कस्तो हुन्छ? जुन काम अहिले हुन्छ, भएको छैन र भइरहेको पनि छैन तर हुन्छ, त्यस्तो जुन जनाउने काल हुन्छ त्यो समान्य वर्तमान काल हुन्छ। अब यसको सूत्र के हुन्छ? यसको सूत्र हुन्छ कर्ता प्लस कर्म प्लस, अब यहाँबाट सूत्र छ कर्ता र कर्म सबमा कमन हुन्छ, यो त हुन्छ नै। त्यसपछि यहाँ छ धातु। अब धातु तपाईले बुझ्नु भएको छ। त्यसपछि धातु प्लस छ का क्रियापद, छ का क्रियापद। यो फर्मुलाहरू छ, तपाईले नोट गरेर राख्नुपर्ने हुन्छ, यो सधैँ काम लाग्छ। कर्ता प्लस कर्म प्लस धातु प्लस छ का क्रियापद। अब छ का क्रियापदहरू कस्तो हुन्छ मैले योभन्दा अगाडि तपाईलाई बुझाइदिएको छु, फेरि एकचोटि हेरिहाल्नुहोस्। छ का क्रियापदहरू यस्तो छ। मसँग छु लाग्छ, हामीसँग छौँ लाग्छ, तसँग छस्, तिमीसँग छौ, तपाईसँग नु हुन्छ, हजुरसँग बक्स्नुहुन्छ, त्यसपछि उसँग छ, उनी र तिनीसँग छे र छे, छिन् र छे, अनि उनीहरूसँग छन्। यति तपाईले याद गर्नुपर्ने हुन्छ। अब यहाँ हामी एक्जाम्पल लेखौँ। जस्तै मैले यहाँ भनिदिएँ ऊ घर। अब यहाँ मैले लेखिदिएँ डट डट ऊ घर अनि जा धातु छ, धातु के छ जा। यसलाई समान्य वर्तमानमा चेन्ज गर्नु छ भने मैले के भनेको छु, कर्ता र कर्म सबमा हुन्छ। त्यसपछि यहाँ धातु, धातु यहाँ दिएकै छ जा। अब यहाँ मैले जा लेखिदिएँ। त्यसपछि प्लस के गर्नु छ, छ का क्रियापद। तब कर्ता हेर्नु छ, कर्ताको आधारमा के गर्नु छ, यहाँ क्रियापद युज गर्नु छ। त कर्ता के छ ऊ, उसँग मैले के भनेको छु छ लाग्छ, अहिले नै भने उसँग के लाग्छ वर्तमान कालमा छ लाग्छ। त उसँग छ का क्रियापद यहाँ जोड्नु छ। त जा अनि उसँग के लाग्छ छ, त जाछ हुँदैन, यहाँ जान्छ भइहाल्छ, त न हामीले थप्नुपर्छ, जान्छ यहाँ भइहाल्छ, यो भइहाल्यो समान्य वर्तमान काल। जस्तै त भाइलाई, त भाइलाई, अब यहाँ मैले र र र गर्दै अनि कुट धातु छ, के छ कुट धातु छ, यसको समान्य वर्तमानमा चेन्ज गर्नु छ। त के हुन्छ, अब कर्ता छ त, यहाँ धातु छ कुट, अब धातुमा के जोड्नु छ छका क्रियापद, कसको आधारमा कर्ताको आधारमा। त कर्ता छ यहाँ त, तको आधारमा हामीलाई समान्य वर्तमानमा छका क्रियापद जोड्नु छ। यहाँ कुट, त कुटमा अनि तसँग के लाग्छ छस, त कुट छस, यो भइहाल्यो तपाईँ समान्य वर्तमानमा चेन्ज। त छका क्रियापद धातु र क्रियापद तपाईँले बुझ्नु भएको छ भने यो केही छैन, एकैचोटिमा भइहाल्छ। त्यो यदि बुझ्नु भएको छैन भिडियोमा पछाडि जानुहोस्, एकचोटि फेरि हेर्नुहोस् अनि त्यो हेरेर फेरि यता आउनुहोस्, यो बुझिहाल्नुहुन्छ। अब हामी सेकेन्ड नम्बरमा हेरौँ। सेकेन्ड नम्बरमा छ हाम्रो दुई नम्बरमा छ अपूर्ण वर्तमान काल। के छ अपूर्ण वर्तमान काल, अपूर्ण वर्तमान काल। अब यसको हामी सूत्र हेरौँ। यसको सूत्र हुन्छ कर्ता प्लस कर्म प्लस धातु प्लस, अब यहाँ छ दै, दै वा, दै वा। एकचोटिमा तपाईँले दै जोड्न सक्नुहुन्छ, सबैमा दै लाग्छ। या त दै जोड्नु मन छैन भने यसमा एउटा अर्को कुरा हुन्छ, दै हुन्छ, या त रहेको, रहेको, रहेका, रहेका र रहेकी, रहेकी। तपाईँले या त यो तिनटाबाट कुनै एउटा जोड्नुहोस्, या त एकैचोटि यो जोड्नुहोस्, कुनै तिनटाबाट कुनै एउटा जोड्नु छ या त यो जोड्नु छ। अब रहेको, रहेका, रहेका प्लस छका क्रियापद, छका क्रियापद। यसलाई मैले तल अलिक विस्तृतमा लेखिदिन्छु। सबभन्दा पहिला चाहिँ यहाँ धातुमा के जोड्नु छ, धातुमा या त दै जोड्नु छ, त्यसपछि छका क्रियापद, छका क्रियापद। यसको दुईटा सूत्र भइहाल्छ, एउटा यो सूत्र भयो, अर्को सेकेन्ड नम्बरमा के हुन्छ धातु प्लस अनि दैलाई हटाइदियो भने के हुन्छ रहेको, त्यसपछि रहेका र रहेकी, रहेकी प्लस छका क्रियापद, छका क्रियापद।
तपाईले यो फर्मुलाबाट कुनै एउटा लगाउन सक्नुहुन्छ। या त धातुमा दै जोडेर छ का क्रियापद लगाउनुस्, या त धातुमा रहेको, रहेका र रहेकी यो तीनटाबाट कुनै एउटा लेख्नुहोस् र छ का क्रियापद लगाउनुस्। अब कुन अवस्थामा रहेको लगाउने, रहेका लगाउने र रहेकी लगाउने, अब हामी त्यो हेरौँ। रहेको, रहेको यो एक वचन हुन्छ भने, यो कर्ता यदि एक वचनमा छ भने रहेको लाग्छ। त्यसपछि रहेका, रहेका यो यदि कर्ता यदि बहुवचन छ भने, कर्ता यदि बहुवचन छ भने के हुन्छ? रहेका लाग्छ। र रहेकी, रहेकीको कुरो आयो भने स्त्रीलिङ्ग छ भने, स्त्रीलिङ्ग छ भने त्यो अवस्थामा के लाग्छ? रहेकी। यो तपाईले बुझ्नुभयो। रहेको कुन अवस्थामा लाग्छ? जब कर्ता एक वचन हुन्छ। कर्ता यदि बहुवचन छ भने रहेका, र कर्ता यदि स्त्रीलिङ्ग छ भने, कर्ता यदि स्त्रीलिङ्ग छ भने त्यो अवस्थामा रहेकी। यो फर्मुलामा यति जरुरी छ। यदि तपाईले यति दिमाग लगाउनु छैन भने सिधै धातुमा दै जोड्नुहोस् र छ का क्रियापद जोड्नुहोस्। दुवै तरिकाबाट ठिक छ, कुनै गल्ती हुँदैन। अब जस्तै हामी एक्जाम्पल, दुवैको एक्जाम्पल दिएर हेरौँ। जस्तै मैले लेखिदिएँ सोनु, सोनु रुख डट मैले गरिदिएँ यहाँ काट्छ, सरी काट, धातु मैले लेखिदिएँ काटको अपूर्ण वर्तमान, काटको अपूर्ण वर्तमान। यहाँ मैले दै लगाएर बनाउँछु र यहाँ फेरि यहाँ मैले रहेको, रहेका र रहेकीबाट बनाउँछु। सबभन्दा पहिला दै, त यहाँ कर्ता के छ? सोनु, अनि धातु के छ? काट। त काटमा हामीलाई के जोड्नु छ? दै। यहाँ छ काटमा दै, तर छ का क्रियापद, त सोनु छ केटाको नाम, केटाको लागि ऊ प्रयोग हुन्छ, त उसँग के लाग्छ? छ। त्यहाँ पनि काट, काट, त्यसपछि के जोड्नु छ? दै, त काट्दै। अनि सोनुसँग के लाग्छ? छ, त काट्दै छ। यो भइहाल्यो अपूर्ण वर्तमान। अब रहेको, रहेका र रहेकीमा सोनु के छ? केटाको नाम छ र एक वचन छ। केटाको नाम र एक वचन छ भने योमा के लाग्छ? रहेको। एक वचनमा केटा पनि हुन सक्छ, केटा। योमा सरी केटा नलेख्नु, पुलिङ लेख्नु, पुलिङ, पुलिङ हुन्छ र एक वचन हुन्छ भने त्यो अवस्थामा के लगाउने? रहेको। अब यहाँ रहेको त जरुरी भयो, लागिहाल्छ। त काटमा रहेको लगाउनु छ त के हुन्छ? काटी रहेको, काटिरहेको, त्यसपछि सोनुसँग के लाग्छ? छ, त यहाँ भइहाल्छ काटिरहेको छ। यो तपाईँको भइहाल्यो दुवै तरिकाबाट। अर्को मैले एक्जाम्पल यहाँ लेखिदिन्छु, सीता, सीता खाना डट, यहाँ मैले लेखिदिएँ पकाऊ, पकाऊ धातुको अपूर्ण वर्तमानमा चेन्ज गर्नु छ त के भइहाल्छ? पकाऊ धातुको अपूर्ण वर्तमान। त सीता केटीको नाम छ, एउटा स्त्रीलिङ्ग छ, त स्त्रीलिङ्गमा के जोड्नु छ? दै, सरी धातुमा दै जोड्नु छ, त पकाउँदै, पकाऊ दै जोड्नु छ, त पकाउँदै, धातुमा मैले दै जोडिदिएँ। अब सीतासँग के लाग्छ? छे या त छिन्, त पकाउँदै छे या पकाउँदै छिन्। तपाईँले जे पनि जोड्न सक्नुहुन्छ। या त रहेको, रहेका, रहेकी जोड्नुहुन्छ भने पकाइरहेकी, पकाइरहेकी छिन् या त छे, पकाइरहेकी छिन् या त छे। तपाईँले योबाट कुनै एउटा लेख्न सक्नुहुन्छ। आशा छ कि तपाईँले यो बुझ्नुभएको होला। अब हामी अर्कोमा हिँडौँ, त्यो के छ? पूर्ण वर्तमान। अब थर्ड नम्बरको छ हाम्रो पूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल। अब यसको सूत्र के हुन्छ? कर्ता प्लस कर्म प्लस धातु प्लस एकको, एक्का र एक्की प्लस छ का क्रियापद, छ का क्रियापद। पहिला तपाईँ यो फर्मुलालाई बुझ्नुहोस्। पहिला छ कर्ता र कर्म, यो त कमन छ, यो सबमा आउँछ। त्यसपछि छ धातु, धातुमा हामीलाई एको जोड्नु छ, एक्का जोड्नु छ र एकी जोड्नु छ। यो तिनटा मध्ये कुनै एउटा जोड्नु छ, एकी, एकी। धातुमा एको या त एक्का या त एकी प्लस छ का क्रियापद। तब कुन अवस्थामा एको जोड्ने, कुन अवस्थामा एक्का जोड्ने, कुन अवस्थामा एकी जोड्ने? त यहाँ हामीले एको, एको कुन अवस्थामा जोड्ने? जब एक वचन हुन्छ, जब कर्ता के हुन्छ? एक वचन हुन्छ, या त पुल्लिङ्ग हुन्छ, या त पुलिङ हुन्छ। पुलिङ छ र एक वचन छ भने के जोड्ने? एको। त्यसपछि आउँछ एक्का। एक्का कुन अवस्थामा जोड्ने? जब कर्ता बहुवचन छ, कर्ता बहुवचन छ भने एक्का जोड्ने। त्यसपछि एक्कीको कुरा आयो। जब कर्ता स्त्रीलिङ्ग छ, जब कर्ता स्त्रीलिङ्ग छ भने त्यो अवस्थामा के जोड्ने? एक्की। अब हामी एक्जाम्पल दिउँ, उदाहरण मैले यहाँ लेखिदिएँ हामी, हामी किताब। यहाँ मैले लेखिदिएँ धातु के छ? पढ। पढ धातुको छ पूर्ण वर्तमान। त यहाँ हामी के छ? बहुवचन छ। त बहुवचनको लागि मैले के भनेको थिएँ? एका जोड्नुपर्छ। धातुमा हामीलाई एका जोड्नु छ त के हुन्छ? प अनि एका जोड्नु, त पढेका भइहाल्छ। पढमा एका जोड्नु छ भने पढेका, ए जुन छ यो माथि गइहाल्छ अनि का पढेका, अनि त्यसपछि हामी सङ्ख्या लाग्छ छौँ त पढेका छौँ। यो भयो तपाईँ। अर्को मैले एक वचनबाट लिन्छु भने के हुन्छ? ऊ, ऊ घर। अब त्यसपछि जा धातु छ अनि यसको के हुन्छ? पूर्ण वर्तमानमा के हुन्छ त ऊ, ऊ, ऊ के छ? एक वचन छ। एक वचनमा के लाग्छ? एकको। अब यहाँ जाएको हुँदैन, त्यसपछि यो जुन धातु छ यसलाई गएको भइहाल्छ, गएको, गएको अनि उसँग लाग्छ छ त गएको छ, एको जोडियो यसमा। त्यसपछि हामीले स्त्रीलिङ्ग एउटा लिइहालौँ, जस्तै मैले आमा लेखिदिएँ, आमा स्त्रीलिङ्ग छ, आमा, त्यसपछि खाना अनि पकाउ धातु छ, के छ? पकाउ धातुको पूर्ण वर्तमानमा के हुन्छ? आमा खाना पकाएकी, पकाएकी। त्यसपछि छिन, पकाएकी छे हुँदैन, छे अनादरमा हुन्छ, आफूभन्दा सानो हुन्छ भने त्यसमा छे लगाउने, तर यहाँ आफूभन्दा ठुलो छ, आदरणीय छ, त्यही भएर पकाएकी छिन। यसमा एकी लाग्यो किनभने यो स्त्रीलिङ्ग छ। यस्तो गरेर यो टेन्समा चेन्ज गर्न सकिन्छ। अब हामी भूतकालको चर्चा गरौँ। अब सेकेन्ड नम्बरमा छ हाम्रो भूतकाल। भूतकाल भन्नाले बितिसकेका समय, जुन समय बितिसकेको छ त्यस्तो समयलाई जनाउने जुन काल छ त्यसलाई भन्छ भूतकाल। अब भूतकालको पाँचवटा पक्ष हुन्छ, त्यो हामी योभन्दा अगाडि पनि बुझिसकेका छौँ। अब भूतकालका सबै पक्ष र यसको सूत्रहरू बुझ्नुभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ त भूतकालमा कस्तो खालको क्रियापद राख्छ र कुन कर्ताले कस्तो खालको क्रियापद सँग आउँछ त्यो हामीले आज बुझ्नेवाला छौँ। अब भूतकालमा के हुन्छ, कस्तो खालको कर्ता लिन्छ त्यो अब हामी यहाँ हेरिहाल्यौँ एकचोटि। थि का क्रियापदहरू कर्ताको अनुसारमा। अब म जुन कर्ता हुन्छ त्यसले के गर्छ, थि का क्रियापदमा ए लिन्छ। त्यसपछि हामीले के गर्छ, यो लिन्छ चन्द्रबिन्दुवाला। जस्तै तले के गर्छ, इस। जस्तै तिमीले के गर्छ, यौ। तपाईले नुभयो, हजुरले बक्स्नुभयो। त्यस्तै उले यो, अनि उनीहरूले के गर्छ, ए लिन्छ। अनि तिनी र उनी, यो स्त्रीलिङ्गको लागि युज हुन्छ। तिनी र उनीले के गर्छ, इन वा ई, इन वा ई। अब यो उच्च आदरको लागि ई हुन्छ, सरी उच्च आदरको लागि इन हुन्छ र अनादरको लागि ई हुन्छ। अब हामी यो कुरा बुझिहाल्यौँ भने अब सूत्र हामी हेरौँ। सबभन्दा पहिला छ हाम्रो सामान्य भूतकाल। अब यसको हामी सूत्र हेरौँ। सूत्र सामान्य भूतकालमा के हुन्छ, कर्ता प्लस कर्म प्लस धातु प्लस थि का क्रियापदहरू, थि का क्रियापदहरू। अब हामीले थि का क्रियापद त योभन्दा अगाडि बुझिसकेका छौँ। अब हामीलाई के गर्नु छ, कर्ता त्यसपछि कर्म राख्नु छ अनि यो सूत्रमा बसाउनु छ। अब जस्तै एक्जाम्पल हामी लेखौँ, मबाट नै सुरु गर्छौँ, म अनि कथा अनि डट डट, त्यसपछि धातु के छ, लेख। यसलाई के गर्नु छ, सामान्य भूतमा चेन्ज गर्नु छ, सामान्य भूत। अब यसमा हामीले के हेर्नुपर्छ, कर्ता के छ, म, अनि कुन टेन्समा चेन्ज गर्नु छ, सामान्य भूतकाल। सामान्य भूतकालमा चेन्ज गर्नु छ र यसको स्ट्रक्चर सरी यसको सूत्र के हुन्छ, कर्ता प्लस कर्म प्लस धातु प्लस थि का क्रियापद। तब धातु त यहाँ दिइसकेछ, यसमा के जोड्नु छ हामीले, थि का क्रियापद। त मसँग भूतकालमा के लाग्छ, थि का क्रियापद ए लाग्छ। योभन्दा अगाडि पनि भनिदिएछु, चन्द्रबिन्दुवाला ए लाग्छ।
अब यसमा त्यही लगाउनु छ। त यहाँ लेखमा मैले ए जोड्छु, लेखमा मैले के जोड्छु? ए जोड्छु भने के हुन्छ? लेखे, लेखे चन्द्रबिन्दुवाला। यो भइहाल्यो तपाईँको सामान्य भूतकाल, मसँग लेखे भइहाल्यो। अर्को हामीले यहाँ मैले लेखिदिन्छु आमा, आमा खाना, अनि यहाँ डट, त्यसपछि पकाऊ धातु छ, पकाऊ धातुको सामान्य भूतकाल, आमा खाना पकाउँछ। त आमा खाना पकाऊ यहाँ धातु छ, यसको के गर्नु छ? सामान्य भूतमा चेन्ज गर्नु छ। त कर्ता यहाँ के छ? आमा। अनि आमाको लागि मैले के भनेको थिएँ? तिनी या त उनी युज हुन्छ। त तिनी र उनीको लागि हामीले के भन्छ क्रियापदमा के युज गर्छौँ? इन वा इ, इन वा इ, इन वा इ। अब यो दुवैमाथि हामीलाई कुनै एउटा युज गर्नु छ। त उच्च आदोको लागि हामीलाई इन युज गर्नुपर्छ, योभन्दा अगाडि पनि भनेको छु। त्यहाँ पकाऊ छ र यसमा इन वाला जोड्नु छ, त के हुन्छ? पका इन, पका इन। त आमा खाना पका इन या त आमा खाना पकाई, पकाई। तपाईँले दुवैबाट कुनै एउटा लेख्न सक्नुहुन्छ, दुवै ठिक छ, कुनै गल्ती हुँदैन। अब यो हामी बुझिहाल्यौँ। जस्तै एउटा अरू हामी एक्जाम्पल लेखिहाल्यौँ जुन बहुवचनको हुन सक्छ, त्यहाँ मैले लेखिदिएँ उनीहरू, उनीहरू बजार। अब डट जा धातुको सामान्य भूतमा के हुन्छ? अब यहाँ कर्ता के छ? उनीहरू, उनीहरू बहुवचन भइहाल्यो। उनीहरूको लागि के युज हुन्छ? क्रियापदमा ए, बिना चन्द्रबिन्दुवाला ए, त्यसमा त्यही हुन्छ जा। अनि सामान्य भूतमा त यहाँ जा धातु छ, यसमा मैले ए जोड्छु भने जाए हुन्छ। त जाए लेख्नु पर्दैन, हामीले के गर्नुपर्छ? यसलाई मिलाउनु पर्छ। त यो भइहाल्छ ग ए, बिना चन्द्रबिन्दुवाला, उनीहरू बजार ग ए। बस यति हामीलाई गर्नु छ। त्यसपछि सेकेन्ड नाममा छ हाम्रो अपूर्ण भूत। सेकेन्ड नाममा के छ? अपूर्ण भूतकाल, अपूर्ण भूतकाल। अब अपूर्ण भूतकालको हामीलाई स्ट्रक्चर यहाँ लेख्नु छ। यहाँ मैले सूत्र लेखिदिएँ। अब यसको सूत्र के हुन्छ? कर्ता प्लस कर्म प्लस धातु प्लस, अनि अपूर्ण हेर्ने बित्तिकै हामीलाई के जोड्नुपर्छ? दै। त्यहाँ हामीले लेखिदिए दै प्लस थिका क्रियापद, थिका क्रियापद, क्रियापद यति। अनि अर्को फर्मुला यसमा के हुन सक्छ? कर्ता प्लस कर्म प्लस धातु प्लस रहेको, रहेको, रहेका, रहेका र रहेकी, रहेकी प्लस थिका क्रियापद। यो हिजो पनि सम्झाएको थिएँ, थिका क्रियापद। योभन्दा अगाडि वर्तमान कालमा हामीले पनि यो बुझिसकेका छौँ कि अपूर्ण वर्तमानमा दुईटा हुन्छ, या त हामीले दै जोड्नुपर्छ या त रहेको, रहेका र रहेकी जोड्नुपर्छ। त यो यदि अलि गाह्रो भइहाल्छ, त्यही भएर हामी यो मात्रै यसमा बुझौँ। अब यहाँ दै जोड्नु छ र थिका क्रियापद जोड्नु छ, बाँकी सामान्य भूत जस्तै। अब यहाँ हामी एक्जाम्पल जस्तै लेखौँ। जस्तै यहाँ मैले लेखिदिएँ ऊ, अनि ऊ, त्यसपछि घुम्न, ऊ घुम्न, अनि यहाँ जा धातु छ, यसलाई के गर्नु छ? अपूर्ण भूतमा चेन्ज गर्नु छ। अपूर्ण भूतकाल, अपूर्ण भूतमा चेन्ज गर्नु छ भने यहाँ कर्ता के छ? ऊ, अनि ऊसँग के लाग्छ? यहाँ क्रियापद हामीले लगाउनु छ। यहाँ धातु छ जा, जासँग के लाग्छ क्रियापद? हामी भूतकालमा जासँग लाग्छ यो, सरी ऊसँग लाग्छ यो। त यहाँ जा अनि थिका क्रियापदमा सरी अपूर्ण भूतकालमा के जोड्नु छ? धातुमा दै जोड्नु छ। धातु के छ? जा। यहाँ के हुन्छ? जाँदै अनि थियो, त के भइहाल्छ? जाँदै, त्यसपछि यो भयो थियो। अब जाँदै यो हुँदैन, जाँदै थियो, हामीले अलिअलि मिलाउनु पर्छ। त्यस्तै हामीले अर्को इक्जाम्पल यहाँ लेखौँ। जस्तै मैले लेखिदिएँ त, त भाइलाई, त भाइलाई डट, अनि कुट यहाँ धातु छ, के छ? कुट धातु, यसलाई अपूर्ण भूतमा चेन्ज गर्नु छ, अपूर्ण भूत। अनि के हुन्छ? तसँग के लाग्छ? इस, तसँग के लाग्छ? इस। अब यहाँ का सरी धातु के छ? काट, सरी पिट, भाइलाई पिट, पिट, त भाइलाई पिटको यहाँ के गर्नु छ? धातु छ, यसलाई के जोड्नु छ यसमा? दै, त के हुन्छ? पिट्दै, पिट्दै, पिट्दै अनि थिस, पिट्दै थिस। यो भइहाल्यो तपाईँ।
अपूर्ण भूत। यस्तो तपाईले अपूर्ण भूतमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ के लगाउनु छ? धातुमा दै लगाउनु छ र थिका क्रियापद सेम सामान्य भूतकाल जस्तो, तर यसमा के जोड्नु छ? दै जोड्नु छ बिचमा। अब तपाईले अपूर्ण भूतकाल पनि बुझिहाल्नु भएको छ। अब तेस्रो नम्बरमा छ पूर्ण भूतकाल। पूर्ण भूतकाल। अब यसको सूत्र के हुन्छ भन्दाखेरि सूत्र यसको के हुन्छ? कर्ता प्लस कर्म प्लस धातु, धातु प्लस एको, एको या त एक्का या एक्की, तीनटा मध्ये कुनै एउटा लगाउनु छ, प्लस थिका क्रियापद, थिका क्रियापद, क्रियापदहरू। अब यहाँ के छ? कर्ता, त्यसपछि कर्म, त्यसपछि धातु, अनि यो तीनटा छ, एको, एक्का, एकी, यो तीनटा मध्ये कुनै एउटा हामीलाई युज गर्नु छ। अब कुन अवस्थामा कुन युज गर्ने त्यो हामीले योभन्दा अगाडि पनि वर्तमान कालमा बुझिहालेछौँ, फेरि एकचोटि यहाँ बुझिहालौँ। अब एको जुन छ त्यो कुन अवस्थामा आउँछ? जब कर्ता एक वचन छ, कर्ता के छ? एक वचन छ या पुल्लिङ्ग छ, या पुल्लिङ्ग छ। कर्ता यदि एक वचन र पुल्लिङ्ग छ भने एको आउँछ। त्यसपछि छ एक्का, एक्का यदि कर्ता बहुवचन छ भने, कर्ता यदि बहुवचन छ भने त्यो अवस्थामा के आउँछ? एक्का। अर्को छ एक्की, कर्ता यदि स्त्रीलिङ्ग छ, के छ? स्त्रीलिङ्ग। कर्ता यदि स्त्रीलिङ्ग छ भने त्यो अवस्थामा के आउँछ? एक्की। अनि थिका क्रियापद हामीलाई लगाउन आउँछ नि, बाँकी सेम। अब यहाँ हामी जस्तै लेखौँ, जस्तै मैले लेखिदिएँ राम र श्याम, राम र श्याम खेल, अनि रट यहाँ खेल धातु छ, खेल धातु छ, यसलाई के गर्नु छ? पूर्ण भूतमा चेन्ज गर्नु छ। राम र श्याम दुईटा भयो, दुईटा भयो भने योसँग के आउँछ? सर्वनाम उनीहरू। अब उनीहरूसँग के लाग्छ भूतकालमा? ए। योभन्दा अगाडि पनि भनिदिएछु, उनीहरूसँग के लाग्छ? ए। अब यसलाई केमा चेन्ज गर्नु छ? पूर्ण भूतमा। अब यहाँ एकको लगाउने, एक्का लगाउने कि एकी लगाउने? धातुमा कुनै एउटा लगाउनु छ। त धातुमा खेलमा यहाँ के छ? बहुवचन। बहुवचन छ भने मैले के भनेको थिएँ? एका लगाउनु छ। त खेलमा एका लगायो भने के हुन्छ? खेलेका, खेलेका। अनि थेका क्रियापद लगाउनु छ। त थेका क्रियापदमा के हुन्छ? ए। त थिए, खेलेका थिए। यति हामीले गर्नुपर्छ। त्यस्तै अर्को इक्जाम्पल हामीले लेख्यौँ भने यहाँ मैले लेखेँ हामी, हामी रुख, अनि यहाँ धातु छ काठ, काठ धातु छ, यसको के गर्नु छ? पूर्णभूतमा चेन्ज गर्नु छ। त हामी रुख अनि यहाँ काठ धातु छ, काठलाई के गर्नु छ? पूर्णभूतमा चेन्ज गर्ने। त हामी के छ? कर्ता, यो पनि बहुवचन, बहुवचन छ भने एका आउँछ, त के हुन्छ? काटेका, काटेका। अनि हामीसँग के लाग्छ? यौँ चन्द्रबिन्दुवाला, त थियौँ, काटेका थियौँ। यति हामीले गर्नुपर्छ। जस्तै एउटा अरू इक्जाम्पल हामी लिइहालौँ, तिनी, तिनी मलाई, अनि यहाँ धातु छ बोलाऊ, यहाँ धातु छ बोलाउको पूर्णभूतमा हामीलाई चेन्ज गर्नु छ। तिनी मलाई अनि बोलाऊ धातु छ। अब यहाँ तिनी के छ? स्त्रीलिङ्ग, स्त्रीलिङ्गको लागि युज हुन्छ, त यसमा के लाग्छ? बोलाउमा एकी लाग्छ, के हुन्छ? बोलाएकी, बोलाएकी। अनि त्यसपछि तिनीसँग इन लाग्छ, त थिइन्, बोलाएकी थिए या त थिइन्, कुनै एउटा लेख्दा हुन्छ। हामीले पूर्णभूत पनि बुझिहाल्यौँ, त्यस्तो आशा गरेछु। त्यसपछि चौथो नम्बरमा छ अज्ञात भूतकाल। के छ? अज्ञात भूतकाल। अब अज्ञात भूतकालमा के हुन्छ? छका क्रियापद युज हुन्छ। अज्ञात भूतकालमा के हुन्छ? छका क्रियापद युज हुन्छ। त्यही भएर एकचोटि अरू हामी छका क्रियापद हेरिहालौँ। छका क्रियापदमा के हुन्छ? मसँग, मसँग के लाग्छ? छु लाग्छ। त्यसपछि हामीसँग छौँ, चन्द्रबिन्दुवाला, तसँग छस्, तिमीसँग छौ, त्यसपछि तपाईँसँग नुहुन्छ, हजुरसँग बक्स्नुहुन्छ, उसँग छ, तिनी र उनी, तिनी र उनीसँग छिन् वा छे, अनि उनीहरूसँग छन्। यो तपाईँले बुझिराख्नुपर्छ। अज्ञात भूतकालमा के हुन्छ? छका क्रियापद युज हुन्छ। अब हामी यसको फर्मुला हेरौँ, यसको स्ट्रक्चर, यसको मिल्यो सूत्र। सूत्र के हुन्छ? कर्ता प्लस त्यसपछि कर्म प्लस धातु प्लस यसमा के जोड्नु छ? ए जोड्नु छ। के जोड्नु छ? ए। धातु प्लस ए प्लस छ का क्रियापद, छ का क्रियापद। यसमा के छ? कर्ता, कर्म, त्यसपछि धातु अनि बीचमा ए थप्नु छ, फेरि छ का क्रियापद। यो छ भूतकालको पक्ष, तर यसमा के जोड्नु छ? छ का क्रियापद। अब जस्तै हामी यहाँ लेखौँ राम खाना, त्यसपछि डट खा धातुको अज्ञात भूतमा हामीले चयन गर्नु छ, अज्ञात भूत। अब के हुन्छ? राम के छ? एक वचन छ, त योसँग के आउँछ? ऊ, त ऊसँग के लाग्छ? वर्तमान कालमा छ। अब यहाँ छ खा, खा धातुमा के जोड्नु छ? ए। धातुमा हामीलाई ए जोड्नु छ, त मैले खामा ए जोड्छु, त के हुन्छ? खा ए। अनि छ लगाउनु छ, छ का क्रियापद, त रामसँग ऊ छ, त ऊसँग के लाग्छ? छ, त यो के भइहाल्छ? राम खाना खा ए छ। त्यसपछि उनीहरू, उनीहरू कथा, यहाँ पढ धातुको के गर्नु छ? अज्ञात भूत, त के भइहाल्छ? उनीहरू बहुवचन छ, त योसँग के लाग्छ? छन्, त पढमा ए जोड्नु छ, त के हुन्छ? पढे। पढमा ए लगाउनु छ भने के भइहाल्छ? पढे। अनि यो छन्, पढे छन्। यहाँ पढ धातु छ अनि यो ढ धातुमा ए लाग्यो भने के हुन्छ? पढे, यो ए माथि गइहाल्छ। त्यसपछि छन्, यहाँ उनीहरूसँग छन् लाग्छ, त पढे छन्। यो तपाईँको भ्याल्यु। यो एक्जाममा सबभन्दा बढी सोध्ने भिभिआई छ। यो एक्जाममा सबभन्दा बढी सोध्ने जुन टेन्स हुन्छ, काल छ, त्यो यसैबाट सोध्छ, अज्ञात भूत। अब एउटा अरू यसको इक्जाम्पल हामी लेखिहालौँ। जस्तै मैले लेखिदिएँ सीता, सीता, त्यसपछि कविता, यहाँ छ लेख धातुको के गर्नु छ? अज्ञात भूतमा चेन्ज गर्नु छ, त सीता कविता। अनि सीतासँग के लाग्छ? उनी या त तिनी, स्त्रीलिङ्ग छ। अब योसँग के लगाउनु छ? छे या त छिन्, छे या त छिन्। के आउँछ यसको क्रियापद? छे या त छिन्। त लेखमा ए जोड्नु छ, के हुन्छ? लेखे। लेखमा ए जोड्नु छ भने के भइहाल्छ? लेखे। अनि त्यसपछि छिन् या त लेखे, लेखे छे। यो दुईबाट तपाईँले कुनै एउटा लेख्न सक्नुहुन्छ। आशा छ कि तपाईँले अज्ञात भूत बुझिहाल्नु भएको होला। बुझ्नु भएको भयो छैन भने एकचोटि फेरि भिडियोलाई पछाडि गरेर हेर्नु, यो धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर यो राम्रोसँग बुझ्नुपर्नेछ। यो यसमा अलि पनि समस्या छ भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि यसलाई लिएर आउँछु अर्को भिडियोमा। अब छ भूतकालको सबभन्दा लास्ट पक्ष अभ्यस्त भूतकाल। अभ्यस्त भूतकाल यो पनि धेरै नै भिभिआई छ। अज्ञात भूत र अभ्यस्त भूत सबभन्दा बढी सोध्ने कालका पक्ष हुन्। त हामीले अज्ञात भूत बुझिहाल्यौँ। अब अभ्यस्त भूतको यहाँ सूत्र हेरौँ। के छ यसको सूत्र? सूत्र कर्ता प्लस कर्म प्लस धातु प्लस थिका सङ्कुचित रूपहरू, सङ्कुचित रूपहरू। यसमा लाग्छ थिका क्रियापद नै, लाग्छ थिका क्रियापद नै, तर यसको सङ्कुचित रूपहरू लाग्छ। अब सङ्कुचित रूपहरू कस्तो हुन्छ त्यो अब हामी यहाँ हेरौँ। कस्तो कर्ताले कस्तो खालको सङ्कुचित थिका रूपहरू युज गर्छ त्यो अब हामी हेर्नेवाला छौँ। अब यहाँ मैले लेखिदिएँ कर्ता, अनि यहाँ लेखिदिएँ थिका सङ्कुचित रूपहरू, थिका सङ्कुचित रूप, सङ्कुचित रूपहरू। म यहाँ रेड पेन युज गरिरहेको छु ताकि तपाईँलाई बुझ्नमा राम्ररी आओस्। यहाँ मसँग के लाग्छ? मसँग के लाग्छ? थे। मसँग के लाग्छ? थे, चन्द्रबिन्दुवाला। त्यस्तै हामीसँग के लाग्छ? थियौँ। हामीसँग के लाग्छ? थियौँ, चन्द्रबिन्दुवाला। त्यस्तै तिमी, तिमीसँग के लाग्छ? थियौँ, थ यौ, बिना चन्द्रबिन्दुवाला। त्यस्तै त, तसँग के लाग्छ? थिस। त्यस्तै तपाईँ, तपाईँसँग के लाग्छ? नु हुन्थ्यो, नु हुन्थ्यो। अनि हजुर, हजुर, हजुरसँग के लाग्छ? बक्स्नु हुन्थ्यो, बक्स्नु हुन्थ्यो। त्यस्तै उसँग के लाग्छ? थियो। उसँग के लाग्छ? थियो। त्यस्तै उनीहरू, उनीहरूसँग के लाग्छ? थिए, बिना चन्द्रबिन्दु। यहाँ ममा के लाग्छ? थिए, चन्द्रबिन्दु होला। त्यस्तै उनीहरूमा के लाग्छ? थिए, बिना चन्द्रबिन्दु होला। अनि तिनी र उनी, तिनी र उनीसँग के लाग्छ? थि या त थिइन्, थिन या त थिइन्, थिइन्। कुनै एउटा तपाईँले यो तिनटाबाट युज गर्न सक्नुहुन्छ। यो क्रियापद जुन छ कर्ता र क्रियापद धेरै नै इम्पोर्टेन्ट छ, सबभन्दा बढी सोध्ने यहीँबाट छ। त्यही भएर यो फेरि एकचोटि हेरिहाल्नुहोस्। अब हामी यसको उदाहरण दिएर बुझौँ। जस्तै अब यहाँ हामीले लेखिदिए हजुर, हजुर खाना, त्यसपछि डट मैले यहाँ लेखिदिएँ खा धातुको अभ्यस्त भूत, अभ्यस्त भूत। त के हुन्छ? अब हजुर छ, हजुरसँग के लाग्छ? नु हुन्थ्यो। हजुरसँग के लाग्छ? सरी बक्स्नु हुन्थ्यो। के लाग्छ? बक्स्नु हुन्थ्यो। त अब खामा के हुन्छ? खाई बक्स्नु हुन्थ्यो, खाई बक्स्नु हुन्थ्यो, हुन्थ्यो। यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै मैले उनीहरू लेखिदिएँ, उनीहरू, उनीहरू गृहकार्य, गृहकार्य। अब यहाँ छ गर, गर धातु छ, यसको अभ्यस्त भूत चेन्ज गर्नु छ, अभ्यस्त भूत। अब उनीहरू के छ? बहुवचन। अब उनीहरूसँग के लाग्छ? थे। त के हुन्छ? उनीहरू के कार्य गर्थे। के हुन्छ? गर्थे। अब अर्को इक्जाम्पल हामीले लेखिहाल्यौँ मबाट, म, त्यसपछि बजार, अनि यहाँ जा धातु छ, जा धातु के छ? अभ्यस्त भूत, अभ्यस्त भूत। त के हुन्छ? म बजार जान्थे, म बजार जान्थे, चन्द्रबिन्दु। यस्तो तरिकाले तपाईँले के गर्नुपर्छ? यो चेन्जमा, सरी यो कालमा चेन्ज गर्न सक्नुहुन्छ। एकचोटि अरू हेरिहाल्नुहोस्। सबभन्दा बढी इम्पोर्टेन्ट काल यो र अज्ञात भूत, अज्ञात भूत र अभ्यस्त भूत धेरै नै काम लाग्ने कालका पक्ष हुन्। तेस्रो नम्बरमा छ भबिस्यत काल। भविष्यतको मतलब हुन्छ भविष्यमा आउनेवाला समय। अहिले जुन समय आएको छैन त पछि आउने समय जुन छ त्यसलाई भन्छ भबिस्यत काल। यसको तीनवटा पक्ष हुन्छ, समान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत, जसमा सबभन्दा पहिला छ समान्य भविष्यत। अब एउटा कुरा भनिदिउँ, भबिस्यत कालमा पनि छ का क्रियापद प्रयोग हुन्छ, भबिस्यत कालमा पनि छ का क्रियापद प्रयोग हुन्छ। अब फेरि हामी यहाँ छ का क्रियापद एकचोटि हेरिहालौँ। मसँग छु लाग्छ, हामीसँग छौँ, तसँग छस्, तिमीसँग छौ, तपाईसँग नुहुन्छ, हजुरसँग बक्स्नुहुन्छ, उसँग छ, उनी र तिनीसँग छिन् वा छे, त्यसपछि उनीहरूसँग छन्। यति कुरो तपाईँले रटिहाल्नुहोस्, रट्नाले नै यसमा जरुरी छ। त्यसपछि बाँकी जुन छ त्यो पछि। अब हामी यति बुझिहाल्यौँ। अब यहाँ समान्य भबिस्यत काल, यसको हामी फर्मुला लेखौँ। यसको सूत्र के हुन्छ? कर्ता प्लस कर्म प्लस धातु प्लस ने, ने प्लस छ का क्रियापद, छ का क्रियापद। यो वर्तमान काल जस्तै छ, तर यसमा मात्रै ने जोड्नु छ। के जोड्नु छ? ने, बाँकी सब त्यस्तै। अब यहाँ जस्तै मैले यहाँ लेखिदिएँ भाइ फुल। अब यहाँ छ टिप, टिप धातु के गर्नु छ? समान्य भविष्यत। त भाइ के छ? एक वचन। अब योसँग के प्रयोग हुन्छ यहाँ? ऊ। के प्रयोग हुन्छ? ऊ। अब यहाँ धातु के छ? टिप, टिप। यहाँ के छ? टिप। यसमा के जोड्नु छ? ने। त के हुन्छ? टिप्ने। के हुन्छ? टिप्ने। अनि भाइसँग के लाग्छ? छ। त यहाँ भइहाल्छ टिप्ने छ। अर्को मैले यहाँ लेखिदिएँ तिनी, तिनी घर। अनि यहाँ जा धातुको के भइहाल्छ? समान्य भविष्यत। अब तिनी स्त्रीलिङ्गको लागि प्रयोग हुन्छ। अब तिनीसँग के लाग्छ? छे या त छिन्। अब धातु के छ? जा। त के भइहाल्छ? जाने, जा अनि ने। धातुमा के जोड्नु छ? ने। त धातु यो, त्यसपछि ने, त्यसपछि योसँग के लाग्छ? छिन्। त जाने छिन्।
वा जानेछे, जानेछे। तपाईले यो दुईबाट कुनै लेख्न सक्नुहुन्छ। सामान्य भविष्यत बुझ्नुभयो होला। अब हामी सेकेन्ड नम्बरमा आऊ। सेकेन्ड नम्बरमा के छ? अपूर्ण भविष्यत। सेकेन्ड नम्बरमा के छ? अपूर्ण भविष्यत, अपूर्ण भविष्यत काल। अब हामी यसको कुरा गरौँ। अब यसको स्ट्रक्चर, यसको सूत्र के हुन्छ? कर्ता प्लस कर्म प्लस धातु प्लस दै, दै प्लस हुने, हुने प्लस छका क्रियापद, छका क्रियापद। यसमा के छ? कर्ता कर्म सबैमा सेम छ। त्यसपछि यहाँ के छ? धातुमा दै जोड्नु छ र त्यसपछि दै पछि हुने जोड्नु छ, त्यसपछि छका क्रियापद जोड्नु छ। यतिकै। अब जस्तै मैले यहाँ लेखिदिएँ उनीहरू, उनीहरू, त्यसपछि काम, उनीहरू काम। यहाँ मैले लेखिदिएँ गर, गर धातु अपूर्ण भविष्य। उनीहरू काम अनि के छ? कर्ता सरी धातु गर, कर्ता के छ? उनीहरू, उनीहरूसँग के लाग्छ? छन्, अनि धातु छ गर, त गरमा के जोड्नु छ? दै, त के हुन्छ? गर्दै, गर्दै, अनि त्यसपछि हुने, के जोड्नु छ? हुने, गर्दै हुने, त्यसपछि छका क्रियापद के लाग्छ? उनीहरूसँग छन्, त गर्दै हुनेछन्। कसरी भयो? यहाँ धातु के छ? गर, अनि धातुमा के जोड्नु छ? दै, त यहाँ गर्दै, त्यसपछि हुने जोड्नु छ त हुने, अनि त्यसपछि उनीहरूसँग के लाग्छ? छन्, त उनीहरूसँग छन्, त गर्दै हुनेछन्। अब मैले यहाँ अर्को लेखेँ म बुवालाई, त्यसपछि यहाँ छ बोलाऊ, बोलाऊ धातु छ, यसलाई सामान्य भविष्यमा चेन्ज गर्नु छ, त के हुन्छ? म बुवालाई, अनि बोलाऊ धातु, बोलाऊ यो धातु छ, त्यसमा के जोड्नु छ? दै, त के हुन्छ? बोलाउँदै, बोलाउँदै हुनेछु, के हुन्छ? हुने छु। अब यो कसरी भयो? त बोलाउमा के जोड्नु छ? दै, त बोलाउँदै, त्यसपछि हुने, त्यसपछि हुने, त्यसपछि छका क्रियापद, त मसँग छु लाग्छ, त बोलाउँदै हुनेछु। अर्को लेख्न सक्नुहुन्छ तपाईँ। अर्को यहाँ मैले लेखिदिएँ तिमी, तिमी, त्यसपछि गिरिका सरी अर्को मैले क्रिया लिएँ तिमी किताब, तिमी किताब, अनि यहाँ डट डट, अनि पढ, पढ धातु सामान्य सरी अपूर्ण भविष्यमा चेन्ज गर्नु छ, अपूर्ण भविष्यत। अब पढ धातुमा के जोड्नु छ? दै, त के हुन्छ? पढ्दै, पढ्दै, त्यसपछि हुने, त यो हुने, पढ्दै हुने। अब छका क्रियापद के लगाउने? तिमीसँग, त के हुन्छ? पढ्दै हुने छौँ। यो भइहाल्यो अपूर्ण भविष्यत। त्यस्तै 3 नम्बरमा छ हाम्रो पूर्ण भविष्यत। यस्तै 3 नम्बरमा के छ? पूर्ण भबिस्यत काल। अब पूर्ण भबिस्यत कालको सूत्र के हुन्छ? धातु, यहाँ सरी पहिला कर्ता, त्यसपछि कर्म, त्यसपछि धातु, त्यसपछि एकको, एक्का एक्की, एकको एका एकी प्लस हुने प्लस छका क्रियापद, छका क्रियापद। पूर्ण हेर्ने बित्तिकै एकको एका एकीमा जानु छ। र अब कुन टेन्समा छ, कुन कालमा छ, त भविष्यमा छ भने हुने जोड्नु छ, वर्तमानमा छ भने सिधै छका क्रियापद जोड्नु छ, यतिकै छ। जस्तै मैले यहाँ लेखिदिएँ म, त्यसपछि किताब, म किताब पढ, पढ धातु चाहिँ यसलाई के गर्नु छ? पूर्ण भविष्यमा चेन्ज गर्नु छ, त के भइहाल्छ? म किताब पढेको, पढेको हुनेछु। अब यो कसरी भयो? त पढ धातु चाहिँ यसमा के जोड्नु छ? एकको। योभन्दा अगाडि पनि हामी सिकिहालेछौँ एकको कुन अवस्थामा लगाउने, एका कुन अवस्थामा लगाउने र एकी कुन अवस्थामा लगाउने। यहाँ एक वचन छ त एकको लाग्यो, के हुन्छ? पढेको। त्यसपछि हुने जोड्नु छ त हुने, त्यसपछि मसँग छु लाग्छ त छु, पढेको हुनेछु। अर्को मैले यहाँ लेखिदिएँ उनीहरू, उनीहरू, त्यसपछि फुल, त्यसपछि यहाँ टिप, टिप धातुको के छ? पूर्ण भविष्य, त के भइहाल्छ? उनीहरू फुल, अनि टिप धातु छ। अब धातुमा के जोड्नु छ? एको एकाकी, त उनीहरूसँग एका लाग्छ, त के हुन्छ? टिपेका, टिपेका। त्यसपछि हुने जोड्नु छ त हुने, त्यसपछि छन्, त टिपेका हुनेछन्। यस्तो तरिकाले तपाईले यो टेन्सहरूमा चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो बनाउनमा धेरै नै मेहनत लागेको छ, त्यही भएर भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले यो भिडियोमा यो जुन टेन्सहरू छ, यो जुन कालहरू छ, तपाईले बुझ्नुभएको छ कि छैन त्यो मलाई कमेन्ट गर्नुहोला। यदि बुझ्नुभएको छैन भने त्यही पनि कमेन्ट गर्नुहोला। म योभन्दा पनि राम्रो तरिकाले तपाईलाई अर्को भिडियोमा बुझाउन प्रयास गर्छु यदि बुझ्नुभएको छैन भने। तर यो भिडियोमा मैले आफ्नो बेस्ट दिएको छु बुझाउनलाई, त्यही भएर भिडियोलाई पुरा हेर्नुहोस् र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्।